चाहियो चाहिएन, चाहियो चाहिएन।
एउटा गीत गाउनु पर्यो फेरि।
अनि खाने
एउटा
कुन गीत?
साङ्ग्रो छ बाटो, अप्ठ्यारो छ कि। यस्तो बेलामा चाहिँ यताउति यता साइड यसो मजाले हेरिदिने ब्याक साइड गर्दा, अनि कहिलेकाहीँ बाइक साइड हटाउनु पऱ्यो भने चाहिँ एकदम सजिलो हुन्छ कि है।
तपाईँहरूलाई उत्सुकता लागिरहेको होला यो अहिलेको बर्खाको सिजनमा चाहिँ के कस्तो कमाइ होला, के कस्तो चाहिँ छ गाडी लाइनमा भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई एकदमै उत्सुकता होला भनेर चाहिँ मैले अब यो पैसा चाहिँ मैले बुझाउनु पर्ने हुन्छ। साथीहरू नमस्कार, फेरि पनि आजको नयाँ भ्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म दचोक लोड गर्नु जान लागिरहेको छु। यो क्रममा हाम्रो मुस्कान मायालुलाई बोलाएको छु, त्यहाँनिर चाहिँ अब भेटघाट गर्नुपर्ने हुन्छ। एकछिन उहाँसँग हाम्रो एकछिन त्यहाँनिर लोड गर्ने ठाउँसम्म भइन्छ। त्यसपछि आज उहाँसँग फेरि एकछिन भेटघाट गरिसकेपछि अनि म लोड गरेर मेलम्चीको लागि निस्किनेछु है त। तपाईँहरू भने भिडियोमा हेर्दै जानुहोला है। यो के अरे साँघुरो ठाउँ
साथीहरू अहिले चाहिँ हामी गुरुधाराभन्दा भित्र छौँ, दचोकमा यो हाइड्रोको सामान लोड गरेर आएको छौँ। अहिले चाहिँ हामी अब यहाँबाट मेलम्चीको यात्रामा छौँ, सो हिँड्दैछौँ। अब हामीले अघि नै खाजा त खाइसक्यौँ, अब खाना त कता हुन्छ ठेगान छैन। अब म त जाँदिनँ, हाम्रो मायालु मात्रै जानुहुन्छ, किनभने म अब घर जानुपर्ने छ, आफ्नै काम छ। फ्री टाइम भएको बेला एकछिन यसो भेटघाट हुन्छ भनेर एक दुई घन्टा भेटघाट हुन्छ, अब सधैँ हिँड्न नमिले पनि एकछिन भनेर म चाहिँ निस्केको थिएँ। अब हामी यहाँ गुरुधारा पुग्न लाग्यौँ। अब गुरुधारा चोक पुगिन्छ एकछिनमा, अनि त्यसपछि उहाँ मेलम्ची जानुहुन्छ, म चाहिँ घरतिर जान्छु। के मायालु खाना खाएर जाऊँ?
होइन नि, अब उता फेरि जान्छ, उता लोड गर्नु छ नि त। यति जाने भए त केही छैन, फेरि बाटोमा पनि रेस्टमा राख्नुपर्ने भयो भने आइहाल्छ नि, त्यस्तो समय कुदिन्छ।
समय त मिलाउनु पर्छ है। अब कुनै दिन चाहिँ यसो साङ्ग्रो छ बाटो, अप्ठ्यारो छ कि जाउँ। यहाँ त छ अलिकति, यता चाहिँ जाउँ, त्यता चाहिँ के छ कुनै। यस्तो बेलामा चाहिँ यताउति यता साइड यसो मजाले हेरिदिने ब्याक साइड गर्दा, अनि कहिलेकाहीँ बाइक साइड हटाउनु पऱ्यो भने चाहिँ एकदम सजिलो हुन्छ कि है।
सजिलो त हुन्छ, तर त्यो एक्लै भएपछि नि छन त लुकिङ अलि मान्छे नै भए जस्तो त अलि हुँदैन नि
छ लुकिङ ग्लासबाट सबै देखिन्छ, देखिन चाहिँ मान्छे भएको जस्तो अलि हुँदैन,
अब कोही कोही बेलामा त्यहाँ
झरेर बाइकै सार्न पर्ने अवस्था हुन्छ।
अवस्था हुन्छ, अहिले जस्तो
हो नि, धेरै कुरा हुन्छ त जिन्दगीमा।
जस्तो भइहाल्छ। तर हाम्रो यो गुर्जोधाराको ट्रायल दिने ठाउँ चाहिँ यता पर्छ के अरे।
यतापट्टि पर्छ। यहाँ अहिले सटरहरूले छेकियो साथीहरू।
यता कन्डिसन हेर्दा नि यो के गरेर
साथीहरू अहिले चाहिँ हामी गुरुधारा चोक आइपुगेको छौँ है। यो चाहिँ गुरुधारा चोक हो।
माइलो फेरि पनि आज भेट भयो, रमाइलो भयो है। एकछिन सँगै यात्रा गर्न नपाए पनि
रमाइलो भयो नि, गर्न नपाए पनि एक दुई घन्टा बस्यो, जे भए पनि गफगाफ भयो, रमाइलो भयो।
बस्यो, समय बित्यो।
अब सधैँ टाइम मिल्दैन यार, सबैको आफ्नो काम हुन्छ होइन, के भने अब मिलेको बेला अस्ति अस्ति हिँडिहाल्यो अल्झेल, ठिकै छ।
हजुर
अब यस्तै हो, अब कुनै दिन फेरि चान्स मिल्ला काम गर्ने सँगै होइन, अब के कस्तो हुन्छ। अब अहिले चाहिँ म लाग्छु, तपाईँ पनि राम्रोसँग जानु, शुभ यात्रा है त, टेक केयर, राम्रोसँग जानु।
हजुर हस्। अनि हाम्रो च्यानललाई के भनिदिनुहुन्छ त?
तपाईँको च्यानललाई चाहिँ अब सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला। विशेष त अब हामी ड्राइभर साथीहरू सबै अब एकअर्कालाई सपोर्ट गरेरै हिँड्नुपर्छ होइन, किनभने एकअर्कालाई रिस गरेर त काम छैन, किनभने एउटै लाइन भइसकेपछि राम्रो हिसाबले गर्दा नै मलाई ठिक हुन्छ, मिलेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने लाग्छ।
हजुर हजुर
त्यसैले अब यस्तै हो, सबैले साथ सपोर्ट गरिदिनु होला। बिस्तारै बिस्तारै च्यानल पनि ग्रो हुँदैछ, राम्रो हुँदै गइरहेछ, ठिकै छ।
हजुर।
अब तपाईँले पनि भ्लग अलि राम्रोसँग मेहनत गरेर सबै कुरालाई समेटेर त्यो अनुसारले गर्नु होला। एकदम गुड लक भन्न चाहन्छु।
ल अहिलेलाई हुन्छ, हस् हस्, ल हुन्छ।
अब अहिले चाहिँ छुट्यौँ है त, बाई बाई, टेक केयर है त।
तपाईँलाई पनि शुभ यात्रा। अब यहाँबाट फेरि तपाईँ त्यहाँ जानुपर्ने हुन्छ है।
हुन्छ, त्यही त।
ल है त साथीहरू, अहिले चाहिँ मुस्कान मायालुसँग भेटघाट गरेपछि म चाहिँ यहाँबाट निस्किसकेँ। उहाँ चाहिँ एकदमै रमाइलो मान्छे हुनुहुन्छ, एकदमै खुसी लाग्छ उहाँसँग यसरी भेट्न पाउँदाखेरि। त्यतैतिर उहाँकै घर पारिपट्टिबाट चाहिँ लोड गर्ने आज चाहिँ मौका मिलेको थियो। यस कारणले गर्दा मैले चाहिँ उहाँलाई बोलाएर तपाईँको फुर्सद छ भने आउनु है, यसो आज चाहिँ भेटघाट गर्नुपर्छ भने, अनि उहाँ पनि सजिलै आइहाल्नुभयो। उहाँ पनि फ्री नै हुनुहुँदो रहेछ, त्यसले गर्दाखेरि आज भेटघाट गर्ने समय मिल्यो। अनि अहिले चाहिँ म सतुङ्गलतिर आइपुगेको छु। अब यहाँबाट म चाहिँ सानेपातिर जानुपर्ने हुन्छ, त्यहाँनिर अलिअलि थप थप सामान हाल्छन्। अनि त्यसपछि आजको यात्रा मेरो मेलम्चीको सुरुवात हुनेछ। अनि सानेपा गएर चाहिँ मैले हिसाब किताब पनि गर्नेछु। तपाईँहरू भने भिडियोमा नातिकन रहनुहोला है त हजुरहरू। यहाँनिर चाहिँ सीपर्ती पर्छ है साथीहरू, बायाँपट्टि साइडमा देख्न सक्नुहुन्छ सीपर्ती। साथीहरू, यो समय चाहिँ म लोड गरेर जान लागिरहेको छु। अहिले चाहिँ म कलङ्कीतिर आइपुग्नु लागेको छु। हाम्रो मुस्कान मायालुसँग पनि एकछिन रमाइलो भेट भयो एकछिन होइन। आज चाहिँ भ्लग अलिकति बनाउने चाहिँ कस्तो भयो भने भेट भयो, बिहानै उठेर गएको, अनि लोड गर्नलाई लोड गर्नु जानु बित्तिकै फेरि अनि त्यहाँ लोड गर्नु लगाइदिएर अनि हामी चाहिँ केही खाएको थिएन नि त, त्यसले गर्दाखेरि अनि यसो खाजा खान गइयो, यसो उहाँ पनि फोनमा भयो। अगाडिको गाडीहरूले यो चाहिँ कलङ्कीको ओभर फ्लाइ ब्रिज हो। यहाँनिरबाट चाहिँ अहिले म दायाँतिर लागेर बल्खुतिर लागिरहेको छु। देख्न सक्नुहुन्छ एकदमै दामी बनेको छ। यो सुरुङ मार्ग जस्तो पनि देखिन्छ। यता अगाडि भने खसी बजार हो। साथीहरू, अब यहाँदेखिबाट म सानेपा जान्छु। यो चाहिँ खसी बजार हो साथीहरू। तपाईँहरू यो ठाउँमा पार्किङ गर्न लाग्दै हुनुहुन्छ भने यो ठाउँमा चाहिँ एकदमै चोरी हुन्छ। तपाईँहरू चाहिँ सतर्क हुनुहोला। यो ठाउँमा चाहिँ तपाईँहरू गाडीमै बस्नुहुन्छ भने चाहिँ राख्नुहोला, नत्र भने गाडी छोडेर अन्त कतै जानु छ भने चाहिँ यो ठाउँमा राखेर यो पार्किङ गरेर चाहिँ नजानुहोला। यहाँतिर चाहिँ तेल ब्याट्री चोरी हुन्छ। अनि यतापट्टि लागिसकेपछि अगाडितिर आज चाहिँ चेकिङ रहेनछ।
अगाडितिर चाहिँ स्पिड चेकिङ हुन्छ है। हजुरहरू यो बाटोमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने 50 भन्दा क्रस नगर्नुहोला। 50 क्रस यो भ्याली एरियातिर कहीँ पनि नगर्नुहोला। अहिले चाहिँ धेरै ठाउँहरूतिर चाहिँ स्पिड चाहिँ चेक गर्ने क्यामेराहरू लगाइएको हुन्छ र यहाँनिर चाहिँ ठाउँ ठाउँमा चाहिँ मान्छेहरू ट्राफिकहरू लुकेर ठाउँ ठाउँमा चाहिँ बसेर चेकिङ भइरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू एकदमै सचेत भएर अनि एकदम ओभर स्पिड नचलाउनु होला। लिमिट कति छ त्यो ठाउँको त्यही अनुसारले चलाउनु होला, यही चाहिँ भन्न चाहन्छु। अब अहिले म लगभग बल्खु पुग्न लागिसकेको छु साथीहरू। अब चाहिँ म एकछिनमा त्यहाँ पुगेर अनि आज अरू सामान थपथाप गरेर अनि मेलम्ची जानुपर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ मैले आज हिसाब किताब गर्नुपर्नेछ, यो चाहिँ मैले भनिरहेको छु। तपाईँहरू भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला है त। यो समयमा अहिलेको अवस्था चाहिँ एकदमै नाजुक अवस्था छ, किनकि बर्खा टाइममा चाहिँ हाम्रो यो ट्रान्सपोर्ट आफै सामान खोजेर लोड गर्ने योलाई चाहिँ अफ सिजन लागेको जस्तै हो, अफ सिजनमा पर्छ। यो बेलामा चाहिँ खासै त्यति लोडहरू अलि मिल्दैन भने जसरी पाइँदैन है। अनि भाडाहरू पनि अलिकति कम कम हुन्छ, अलि चाहिँ तेलको भाउ पनि फेरि बढिरहेको छ। अब यो बेलामा कुरा गर्दाखेरि अहिलेको अवस्थामा कस्तो छ, कमाइ के कस्तो छ भन्ने कुरा तपाईँहरूलाई एकदमै जिज्ञासा लाग्न सक्छ। यसैले गर्दाखेरि मैले चाहिँ तपाईँहरूमाझ एउटा भिडियो आज चाहिँ बनाउन लागिरहेको छु। आजको बचतको धेरै दिन पनि भइसकेको थियो यो बचतको भिडियोहरू चाहिँ नगरिरहेको। यसले गर्दाखेरि चाहिँ म आज तपाईँहरू माझमा बचतको भिडियो ल्याउन गइरहेको छु है त साथीहरू। तपाईँहरू भने भिडियोमा बस्दै गर्नुहोला है त।
हाम्रो कुल छ नि त्यहाँ, हामीलाई यहाँ कुल चाहियो चाहिएन, चाहियो चाहिएन,
एउटा गीत गाउनु पर्यो फेरि,
अनि खाने गीत
एउटा
कुन गीतमा?
त्यो आएको
इलामे सहर चौबारी राम्रो, 10-20 देऊ न नि मलाई, 10-20 देऊ न नि मलाई, खाएको छुइनँ खाना नि हेर्न हिजोदेखि नि मलाई हङकङमा।
ए बनायो। आज चाहिँ मैले धेरै समयपछि बचतको हिसाब किताब ल्याएको छु। तपाईँहरूलाई उत्सुकता लागिरहेको होला यो अहिलेको बर्खाको सिजनमा चाहिँ के कस्तो कमाइ होला, के कस्तो चाहिँ छ गाडी लाइनमा भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई एकदमै उत्सुकता होला भनेर चाहिँ मैले आज यो कुरालाई मध्यनजर गर्दै भिडियो हजुरहरूमाझ प्रस्तुत गर्न लागेको छु। साथीहरू, म नारायणघाट काठमाडौँ, नारायणघाटबाट काठमाडौँ आएँ एकचोटि फर्स्ट टाइम। यताबाट नारायणघाट गएर उताबाट काठमाडौँ आएँ, फेरि काठमाडौँबाट टाढी गएर नारायणघाटबाट कुस्मा गएको थिएँ, लमजुङबाट काठमाडौँ आएको थिएँ, अनि फेरि काठमाडौँबाट डुम्री गएको थिएँ, फेरि नारायणघाटबाट काठमाडौँ आएँ। यसमा तपाईँको 1,43,000 मेरो भाडा बुकिङ भएको थियो भने खर्च सबै यताउता गर्दाखेरि 40,400 खर्च आएको छ भने डिजेल खाएको छ 70,110। अनि यो ट्रिपमा हाम्रो बचत भएको छ 32,000 रुपियाँ चाहिँ हाम्रो बचत भएको छ। सो साथीहरू, अहिलेको अवस्थामा चाहिँ एकदमै तनावग्रस्त अवस्था छ है। अहिले त्यस्तै नै छ, अलिकति भने जस्तो कमाइ गर्न अलिकति गाह्रो नै छ। अब यो पैसा चाहिँ मैले बुझाउनु पर्ने हुन्छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो भिडियो राम्रो लागेमा हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त,